नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नारायणी पुल नारायणघाटबाट र आजको यो भिडियोमा हामी नारायणघाट बुटवल सडक विस्तार आयोजना अन्तर्गत गैंडाकोट थुम्सी सेक्सनमा के भइरहेको छ त्यो हेर्नका निम्ति हामी जाँदैछौँ। यो सानो सर्ट ट्रिप मात्रै हुनेछ र गैंडाकोट र थुम्सीलाई चाहिँ विशेष गरेर चाहिँ यो भिडियो बनाइएको छ। र अहिले हामी नारायणीको पुलमा छौँ। हामी देख्न सक्छौँ दायाँ साइडमा बोटिङ भइरहेको दृश्य र यता सनसेटको राम्रो गजबको दृश्य देखिएको छ। र अब हामी पुल कट्ने बित्तिकै नारायणघाट बुटवल विस्तार आयोजनाको पछिल्लो अपडेट हेर्नेछौँ। भिडियो छोटो भए पनि सम्पूर्ण हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी हेर्न सक्छौँ अब पुल कट्ने बित्तिकैको दृश्य। नारायणीको पुलमा पनि अब सिग्नेचर पुल बन्नेछ भनेर भनिएको छ, तर काम अझै सुरु गरिएको अवस्था भने छैन। गैंडाकोटमा चाहिँ प्रवेश गरिसकेका छौँ र हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ बेसहरू हालिएको रहेछ र अब यसलाई चाहिँ कम्प्रेस गरेर चाहिँ अब कालो पत्रे गर्ने तयारी चाहिँ अगाडि बढेको रहेछ। नारायणी पुलबाट करिब करिब 100 मिटरको दूरीमा यसरी हामी बायाँ साइडमा काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। र एक साइडमा मात्रै अहिले ट्राफिक चाहिँ सुचारू गरिएको छ, त्यसले पनि अलिकति कन्जेसन चाहिँ देखिएको छ यो क्षेत्रमा। र अब सडक बनिसकेपछि गैंडाकोट क्षेत्र पनि निकै सुन्दर देखिनेछ। जसरी उता भरतपुर महानगरपालिकाको गन्धराङ पुलचोक सडक चाहिँ सुन्दर देखिएको छ, त्यस्तै सडक चाहिँ यहाँ पनि हुनेछ भन्ने चाहिँ हामीलाई आशा छ। ब्युटिफिकेसनमा पनि गैंडाकोट नगरपालिकाले केही कमी कमजोरी नगरोस् भन्न चाहन्छौँ। त्यसमा पनि हामी हरियाली कायम गर्ने, मिडियन बनाउने, रङरोगन गर्ने, यसमा चाहिँ कतै पनि कन्जुसाइ नगरोस् गैंडाकोटले भन्न चाहन्छौँ हामी। र यस्तो दृश्य छ अहिले एकदम धुलो उडेको दृश्य। र यो मुख्य पहिलाकै पुरानो पिच सडक हो र बायाँ साइडमा चाहिँ यसरी चाहिँ समाएर चाहिँ काम अघि बढाइएको छ र भ्रिकुटी कागज कारखाना समीप आएका छौँ हामी र निकै धुलामय देखिएको छ यो क्षेत्र अहिले। र करिब 1 किलोमिटर जति सेक्सन आइसकेपछि नारायणी पुलबाट बायाँ साइडमा चाहिँ बेसहरू राखिएको देखियो भने अब यताबाट चाहिँ पिच भइसकेको अवस्था छ। यो बायाँ साइडमा, यो गैंडाकोटको यो खण्डमा बायाँ साइडमा पिच भएको छ भने दायाँतर्फ अझै हुन बाँकी छ। र सर्वप्रथम बायाँ साइड चाहिँ पिच गर्दै अगाडि लान खोजिएको जस्तो देखिएको छ। र हामी दृश्य हेर्न सक्छौँ, पिच भइसकेपछि यस्तो देखिन्छ क्षेत्र, यति सुन्दर देखिन्छ र धुलोरहित देखिन्छ। र अलि अगाडि चाहिँ हामीले देख्यौँ एकदमै धुलो उडिरहेको थियो, काम चाहिँ हुन बाँकी रहेछ त्यहाँ। त्यसबाहेक अरू सेक्सनमा चाहिँ यहाँ काम भएको रहेछ। गैंडाकोटको सेक्सनलाई चाहिँ हाइलाइट गरेर चाहिँ बनाइएको भिडियो हो। यो सेक्सनमा चाहिँ पछिल्लो समय के कस्तो काम अघि बढ्यो भनेर चाहिँ हामीलाई भिडियो बनाउन चाहिँ एकदम कौतूहल भएका थियौँ हामी र त्यसैको फलस्वरूप यो भिडियो चाहिँ हजुरहरूसँग आएको छ। हेरिदिनु होला, माया गरिदिनु होला यो भिडियोलाई भन्न चाहन्छौँ। र थुम्सीसम्मकै सम्पूर्ण भिडियो हेर्नुहोला र हामी चाहिँ बिचबिचमा काम भइरहेका छन् भन्ने सेक्सन देखाउनेछौँ र होइन भने उता थुम्सीसम्मै अब यो भिडियो हुनेछ। र भविष्यमा पनि गैंडाकोट खण्डमा, थुम्सी खण्डमा के कसरी यो प्रोजेक्टले चाहिँ काम अघि बढाउनेछ त्यो पनि हेर्दै हामी जानेछौँ। र अहिलेको लागि भने हामी बिदा हुन चाहन्छौँ र निकट भविष्यमै भनौँ 1.5-2 महिनापछि फेरि हामी नारायणघाट बुटवलको सबै सेक्सनको अपडेट भिडियो ल्याइहाल्नेछौँ। र यसअघि हामीले लगभग लगभग 2-3 हप्ता अगाडि चाहिँ पुरै नारायणघाटदेखि बुटवल खण्डको चाहिँ अपडेट गरिसकेका छौँ र फागुन मसान्ततिर अथवा चैतको पहिलो हप्तातिर फेरि हामी अर्को अपडेट गर्नेछौँ। र अहिलेको लागि भने यही भिडियो हेर्नुहोला, इन्जोय गर्नुहोला र भविष्यमा पनि यस खण्डमा के कस्तो परिवर्तन हुनेछन् हामी देखाउँदै जानेछौँ हजुरहरूलाई। र अहिलेसम्म पनि यस्तै यस्तै भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी यता हेर्न सक्छौँ काम भइरहेको छ। र यसरी चलिरहेको बसबाट चाहिँ हजुरहरूले बोतलहरू, प्लास्टिकहरू थुक्ने, सुर्ती खाएर थुक्ने काम चाहिँ नगर्नुहोला।
र सम्झिनु होला कि पछाडि पनि कोही मान्छे आइरहेको छ, हिँडिरहेको छ, यो चाहिँ कदापि नगर्नु होला र यो चाहिँ एकदम नराम्रो बानी हो। र नेपालमा त अझै पनि त्यस्तो सिस्टम आएको छैन कि धेरै जरिवाना गरिने, तर यस्तो गर्ने व्यक्तिहरूलाई पनि कडाभन्दा कडा जरिवाना गर्ने चाहिँ नियम चाहिँ नगरपालिकाले ल्याइदिए चाहिँ सुनमा सुगन्ध हुने थियो, किनभने नगरपालिकाले राम्रो इन्कम पनि गर्ने थियो जस्तो लाग्छ र मानिसहरूको आचरणमा पनि बदलाव हुने थियो कि जस्तो लाग्दछ। र नेपालमा चाहिँ यो एकदम नराम्रो चाहिँ कुरा हो। एउटा विद्यार्थी, एउटा केटकेटी, बुढोपाकाहरूले पनि आफूले खाएपछि सुन्तलाको बोक्राहरू, केराका बोक्राहरू फाल्ने बाहिर त्यस्तो गर्नुहुन्छ। र बसमै पनि डस्टबिनहरूको व्यवस्था गरियोस्। बस व्यवसायी सङ्घहरूले चाहिँ खालि भाडा बढाउने भन्दा पनि यस्ता यस्तै साना साना कुराहरूमा चाहिँ ध्यान दिनुपर्दछ। मानिसहरूलाई चाहिँ बाहिर चाहिँ झ्यालबाट चाहिँ सामानहरू फाल्न चाहिँ लगाउनु हुँदैन। जस्तै यहाँ फेरि पनि यसरी प्लास्टिक फालिएको छ र यो एकदमै नराम्रो कुरा हो भन्न चाहन्छौँ हामी फेरि पनि। र थुम्सेको जयश्री रेस्टुरेन्टबाट अब हामी अगाडि बढ्दैछौँ र अब हामी थुम्सीको मोड समीप पुग्ने लागेका छौँ। र यता थुम्सी पुग्न लाग्दा लाग्दैको दृश्य यस्तो छ। यहाँ पनि अब दायाँ साइडमा चाहिँ काम हुँदैछ, बायाँ साइडमा भने काम सम्पन्न भइसकेको अवस्था हो। र दायाँ साइडमा पनि हामी देख्न सक्छौँ यहाँ चाहिँ गिटीहरू राखेर चाहिँ सम्याउने काम अगाडि बढिरहेको छ र दृश्य हामी हेर्न सक्छौँ दायाँ साइडमा। र यता बायाँ साइडमा चाहिँ सायद यो ढलान गर्न लागि जस्तो देखिएको छ। र यस्तो दृश्य आज हामी हेर्न पाएका छौँ नारायणघाट बुटवल सडक विस्तार आयोजना अन्तर्गत गैंडाकोट थुम्सी सेक्सनको अपडेट भिडियो। र सम्पूर्ण प्रोजेक्ट चाहिँ लगभग 53-55% हाराहारीमा चाहिँ भौतिक प्रगति भएको छ। र यो त्यति राम्रो कुरा त होइन, किनभने उता मोगलिन पोखरा सडक विस्तार आयोजना पछि सुरु भएर पनि अब सम्पन्न हुन लागेको अवस्थामा यता भने अझै कहिले सम्पन्न हुने हो, अझै दाउन्नेमा कहिले काम सुरु हुने हो थाहा पत्तो छैन। र अब हामी थुम्सीको मोडमा आएका छौँ र यो भिडियो हामी यहीँ समाप्त गर्न चाह्यौँ। र भविष्यमा यस सडक खण्डमा के कस्तो प्रगति हुनेछ हामी देखाइहाल्नेछौँ भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।